गुरु बुद्ध गुरु धर्म गुरु सङ्घं तथैव च गुरु वज्रधर श्रीमन् तस्मै श्री गुरुवे नमो। मञ्जुश्री जगतनाथं खड्गपुस्तकधारणं सर्वविद्याफलं दाता मञ्जुश्री नमाम्यहम्। प्राइम टेलिभिजन मार्फत हजुरहरूलाई नेपाल मण्डलमा पूर्वकालदेखि चलिआएको वज्रयान बुद्ध धर्मको हजुरहरूलाई थोरै सुनाउन गइरहेको छु। नेपाल मण्डल एउटा दिव्य भूमि हो, एउटा तन्त्र भूमि पनि हो र यहाँ सप्त बुद्धहरूको वासस्थान भएको, श्री स्वयम्भू ज्योतिरूप उत्पन्न भएको र श्री करुणामयहरूले यो देशलाई रक्षा गरिरहेको प्रसङ्ग पूर्व कार्यक्रमहरूमा पनि भनिसक्यौँ। समादरणीय भक्तजनहरू, हामी श्री करुणामयका भक्त हौँ र श्री करुणामयलाई सप्तविध अनुत्तर पूजा गर्नुपर्छ भनेर विगतको कार्यक्रममा हामीले भन्दै आइरहेको छौँ र वन्दना र पूजनापछि अवलोकितेश्वरहरूलाई हामीले पापदेशना गर्नुपर्दछ। पापदेशना भनेको आफूले गर्दै आएको पाप श्री करुणामयलाई देशना गर्ने। सो पापदेशना हामीले जानेर नजानेर विभिन्न गरेका हुन्छौँ, हाम्रो कायद्वारा, हाम्रो वाकद्वारा, वचनद्वारा र हाम्रो चित्तद्वारा। काय शरीरद्वारा गरिने पापहरू प्राणातिपात, हिंसा गर्ने, अनि वचनद्वारा गरिने पापहरू फटाकुरा बोल्ने, चुगली गर्ने र मिथ्या भाषण गर्ने गर्नु हुँदैन। चित्तद्वारा गरिने पापहरू लोभ गर्ने, कुशल अकुशल नछुट्याइकन जे पाए त्यही गर्ने र चित्तलाई सन्तुलन नबनाउने, यी चाहिँ चित्तका कारक तत्त्वहरू भए। र यी पापहरू शरीरले गर्ने, प्राणातिपात, चोरी गर्ने, यौन दुराचार गर्ने, हामीले कहीँ कतै गरेको भए जानी नजानी हजुरहरू समक्ष देशना गरेर अब उपरान्त यस्ता पापहरू हामी गर्ने छैनौँ भनेर श्री करुणामयको अगाडि व्यक्त गर्ने, देशना गर्ने, जसबाट हामीमा अकुशलादिको कर्म गर्नप्रति हामी हिचकिन्छौँ र सदा कुशल कर्म गर्नतिर प्रवृत्त हुन्छौँ। कुशल कर्मले हामीलाई कुशल मार्गी बनाउँछ र कुशल कर्मबाट सबैलाई राम्रो हुन्छ। त्यसपछि पापदेशनापछि अध्येषणा गर्ने, बोधिसत्वहरू फेरि फेरि जन्म होस्, करुणामयको जस्तो आदर्श सम्पूर्णको होस्, सम्पूर्ण प्राणीहरूको। अब वंशावलीमा त श्री करुणामय नेपाल देश ल्याउनु अगाडिको पूर्वकालको कथामा राजा गुणकामदेव भक्तपुरका राजा हुनुहुन्थ्यो। राजा गुणकामदेवले राज्य गरिरहँदाखेरि उहाँको सानी छोरी थिइन् जो धेरै रुन्छिन् र धेरै रुने भएको कारणले गर्दा धेरै नरो है, स्यालसँग बिहा गरिदिन्छु भन्नुहुन्थ्यो। पूर्वकालमा सत्यवचन भने जस्तै स्यालसँग बिहा गरिदिन्छु भन्दा रोएको बच्चा चुप्प हुने, फेरि गुणलक्ष्मी नभन्दै जब जब गुणलक्ष्मी ठुलो हुन थाल्यो त्यसपछि गुणकामदेव राजाको अगाडि स्याल कराउन थाल्यो। स्याल सधैँ कराउन थाल्यो। के भयो भन्दा ज्योतिषीलाई देखाउनु भयो। दैवज्ञ ज्योतिषीले कुण्डली बनाएर हेर्दाखेरि, जन्म कुण्डली हेर्दाखेरि, ल यो त शुभ संयोग हो महाराज, तपाईँले पहिला वचन दिनुभएको थियो, त्यही भएर स्याल आएको, स्यालहरू आउनुभएको भनेर भन्दाखेरि, ल मैले त बच्चा बेला स्यालसँग बिहा गरिदिन्छु पो भनेको थिएँ, ओहो स्यालहरू नै आयो, ल के गर्ने भन्दाखेरि गुणलक्ष्मीलाई सुनाउँदाखेरि होइन मेरो कर्ममा स्यालसँगै बिहा गर्ने लेखाएको छ भने हुन्छ, मातापिता नडराउनुहोस् नआत्तिनुहोस् भन्नुभयो। त्यसपछि जम्बुको स्याल, सेतो स्याल रहेछ जो चाहिँ नारायणको रूप रहेछ, उहाँसँग बिहा भएर वैकुण्ठमा लग्नुभयो र गुणकामदेव जुजुलाई जय आशीर्वादपूर्वक, त्यो बेला नेपालमा धान बाली थिएन, धान बाली दिनुभयो, तथास्तु भन्नुभयो नारायण भगवान्ले। धान बाली त दिनुभयो, अनि धान त उम्रियो, तर धान चाहिँ उम्रिएपछि धानभित्र के थिएन? स्याप्टो स्याप्टो धान थियो, धानभित्र चाहिँ चामल थिएन। चामल नभएपछि फेरि गुणकामदेव राजा के गरौँ के गरौँ, नर नारायण कहाँ जानुभयो र नारायणलाई पुकारेर भन्नुभयो, हे नारायण, हे भगवान, तपाईँले धान त दिनुभयो तर धानभित्रको चामल छैन, अब के गर्ने? यसबाट चामल नभएको धान त खानु भएन, कसरी चाहिँ जनताले तुष्टि पुष्टि पारिदिने, कसरी खुवाउने भनेर नारायण भगवानले भन्नुहुँदा नारायण भगवानले धान बनाउने काम चाहिँ मेरो हो, म सक्छु, तर धानभित्र चामल राख्ने काम चाहिँ अहिले करुणामय श्री आर्यावलोकितेश्वर करुणामयले गर्नुहुन्छ। त्यही भएर श्री करुणामयको आगमन नभएसम्म नेपाल देशमा धानको उत्पादन भए पनि धानभित्र चामल हुँदैन। उहाँ अहिले कामरूप कामाक्षीमा हुनुहुन्छ, करुणामय ल्याउनु पर्छ भनेर यस्तो वंशावली श्री करुणामयको वंशावलीमा पाइन्छ। तसर्थ श्री करुणामयहरूलाई हामीले पाप देशना गरिसकेपछि अध्येषणाको कुरा, अध्येषणामा सम्पूर्ण बोधिसत्वहरू फेरि फेरि जन्म लिनु, किन प्राणी त रहिरहन्छ, हामी मात्र निर्वाण जान सक्छौँ। र अध्येषणा गरेर हजुरहरू फेरि फेरि जन्म लिनुहोस् भनेर अध्येषणा गर्ने र अनुमोदना गर्ने। जस्तो करुणामयको आदर्श छ, जसरी लोकहितको आदर्श उहाँमा लिनुभएको छ, संसारलाई हित गर्छु भनेर उहाँले कसम लिनुभएको छ, त्यही आदर्श ममा पनि होस् भनेर आफूमा भावना गर्नुपर्छ। त्यो आदर्श अरूमा पनि होस् भनेर हामीले भावना गर्नुपर्छ। त्यसो भएको खण्डमा दुखी हुने कोही पनि छैन। सो परार्थ प्रसिद्ध, आफूलाई त राम्रो हुने भयो र परलाई पनि राम्रो होस् भनेर कामना गर्नु। र यो विश्वलाई, यो टोलमा, यो जगतमा, यो घरमा, आफ्नो घर, टोल, नगरमा, देशमा, विश्व ब्रह्माण्डमा, सम्पूर्ण चराचर जगतमा र देवता, मनुष्य, असुर, नरक, प्रेत, तिर्यक छवटा गतिमा जन्मेका सम्पूर्णको उद्धार होस्, सम्पूर्णलाई मोक्ष प्राप्ति होस्, सम्पूर्णलाई निर्वाण होस् भनेर त्यस्तो ज्ञानको लब्धतालाई बोधि ज्ञान भनिन्छ, बोधिचित्त भनिन्छ। त्यो बोधि ज्ञान प्राप्त भइसकेको मान्छे नै लोकेश्वर बन्दछ। बोधिचित्त प्राप्त गरेको, धारण गरेको मान्छे नै करुणामय बन्दछ। र ती करुणामयहरू लोकमा बारम्बार आइरहनुहोस् भनेर हामीले अनुमोदना गर्नुपर्दछ। र अनुमोदनापछि बोधिचित्तोत्पाद, चित्तलाई बोध गराउने। चित्तलाई बोध के गराउने? जसरी मलाई दुःख छ अरूलाई पनि त्यस्तै दुःख छ, जसरी अरू दुःखी छन् म पनि त्यस्तै गरी दुःखी छु, जसरी अरूलाई घाउ लाग्दा दुख्छ मलाई पनि दुख्छ, त्यही भएर प्राणी प्राणी उप करुणा राख्नुपर्छ भन्ने भाव बोधिचित्तोत्पाद। र बोधिचित्तोत्पाद उत्पन्न गरेर म बुद्ध बन्न सकौँ भन्नलाई पारमिताचर्या गर्नुपर्दछ। 10 पारमितामा दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, दान गर्नु, शील नियममा बस्नु, क्षान्ति सहनु, धर्म गर्न गाह्रो हुन्छ, करुणामयको अभयवर्तीको चर्या गर्न गाह्रो छ, त्यही भएर सहनु पर्दछ। वीर्य पराक्रम, लोकहितको लागि सदा तत्पर हुने, सदा तयार हुने, त्यसलाई वीर्य पराक्रम भनिन्छ। र ध्यान गर्नुपर्छ, एकचित्त हुनुपर्छ, न कि आँखा चिम्लेर मात्र ध्यान गरेर भएन। एकचित्त भएर सबै काममा लाग्नु पर्यो, ध्यान दिनु पर्यो। त्यही भएर त पूर्व हाम्रा आमा बुवाले ध्यानमा ध्यान पुगेन, ध्यान पुगेन भन्छ, त्यो भनेको कन्सन्ट्रेसन पुगेन, नलेजलाई आफूले एकचित्तता पुगेन, कन्सन्ट्रेसन पुगेन भनेको ध्यान हो। ध्यानपछि प्रज्ञाको यो संसार अनित्य, दुःख, अनात्म छ, यो दुःखमय संसार छ, यहाँ केही छैन। हामी लोकेश्वर परम प्रभु लोकेश्वरको नाम लिलौँ, लोकलाई जय होस्, सबैको करुणा होस् भनेर आह्वान गरौँ। त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, त्यही प्रज्ञा ज्ञान हो। र यस पुण्यद्वारा सम्पूर्ण जगत सत्व प्राणीहरूको उद्धार होस् भनेर बुद्धो भवयं जगतो हिताय पुण्यानुमोदना गर्नुपर्छ। छवटा गति हुन्छन्, सम्पूर्णको उद्धार होस् भनेर पुण्यानुमोदना गर्ने। नरकमा जन्मेका, प्रेतमा जन्मेका, असुर गतिमा जन्मेका, तिर्यक गतिमा जन्मेका सम्पूर्ण चराचर सम्पूर्णको उद्धार होस् भनेर सम्पूर्ण बुद्ध बन्न सकोस् क्षमता अनुसार, श्रावक बुद्ध, प्रत्येक बुद्ध, सम्यक सम्बुद्ध बन्न सकोस् भनेर हामीले आशिका गर्नु नै पुण्य परिणामना हो। यस प्रकारले सप्तविधान्तर पूजा हामी नेपाल मण्डलमा वज्रयान बुद्ध धर्म अनुसार अथवा नेपाल मण्डलका तन्त्र परम्पराका सबै देवदेवताहरूलाई सप्तविधान्तर पूजा गरिन्छ र यस सप्तविधान्तर पूजा गरेको दिव्यताको प्रभावले हामीमा पनि बोधि सत्वको गुण अवलम्बन हुन्छ र बोधि ज्ञान प्राप्ति हुन्छ। चाँडै हामी पनि सम्यक सम्बुद्ध बन्दछौँ भनेर विभिन्न ग्रन्थहरूमा लेखिएको पाइन्छ। गुरुयोगमा अब अहिले आधुनिक समय छ। आधुनिक समय भएको कारणले पूर्वका शिक्षाहरू हाम्रो विश्वविद्यालय विद्यालयमा अटाएनन् र हामी पश्चिमका शिक्षा दियौँ। त्यो शिक्षा उत्तम छ, भौतिक रूपमा एकदम पूर्ण छ, तर हामी पूर्वका शिक्षाहरूमा पनि त्यस्तै भौतिकता पनि थियो र आध्यात्मिकता पनि छन्। गुरुयोगमा माता पितालाई सम्झिने, माता पितालाई ढोग्ने, प्रत्येक दिन माता पिताको स्मरण गर्ने, आफूलाई प्रवज्ञा गर्ने, आफूलाई बटुक बनाउने, आफूलाई मन्त्र सुनाउने, व्रतबन्ध गराउने, चूडाकर्म गराउने, गुरुलाई सम्झिने र आफूलाई दीक्षा दिने, गुरुहरूलाई सम्झिँदा, गुरुहरूको चरणमा नतमस्तक हुँदा, गुरुहरू हुनुहुन्छ भने गुरुको सेवा गर्ने, हुनुहुन्न भने गुरुहरूको नामबाट जप पाठ पूजा इत्यादि गर्नाले हामीमा पुण्य प्राप्त हुन्छ। गुरुयोगमा गुरुहरूलाई माता पिता गुरु र पहिलो गुरु बुद्ध गुरु, धर्म गुरु, सङ्घ गुरु, बुद्ध जानेका बुझेका सर्वज्ञ सुगतो बुद्ध धर्मराज तथागत समन्तभद्र भगवान मार जिल्लो न जिज्जिक षड्विज्ञो दशबलद्वाय बाद विनायक मुनिन्द्र श्रीघन शास्ता मुनि शाक्य मुनि। हे सर्वज्ञ हुनुभएका बुद्ध, हे त्रिकालका सम्पूर्ण ज्ञान जान्ने बुद्ध, सुगत राम्रो बाटोमा पाइला टेक्नुभएका बुद्ध, धर्मका राजा हुनुभएका बुद्ध, तथागत हुनुभएका बुद्ध, अनेक नामले भगवान बुद्धलाई पुकारिन्छ। त्यसै गरी बुद्ध स्वरूपमा सम्पूर्णलाई बुद्ध बनाउन तत्प्रेरित हुने करुणामय लोकेश्वरलाई पनि सम्झिनुपर्छ। उहाँ लोकेश्वरहरू अघि वंशावलीमा भने जस्तै कामपोतल पर्वतमा कामपोतल चल भूमि विजये नेपाल बवत्सरान्द्वा दश अनावृष्टि मोक्षेनार्थम भनेर नित्य नै बिहार बिहारमा महाबिहारमा वज्राचार्यहरू, शाक्य भिक्षुहरू र अन्य उपासक उपासिकाहरू, महर्जन मानन्धर सम्पूर्ण नेवार बस्तीमा श्री करुणामयको यस किसिमको श्लोकहरू पढ्ने, स्तोत्रहरू वाचन गर्ने नित्य भइ नै रहन्छन्। करुणामयको करुणा सम्पूर्ण प्राणीहरूमा भइदिए भए सबैलाई आनन्द हुन्थ्यो, विश्वभरि शान्ति हुन्थ्यो, लोभ हुँदैन थियो, राग हुँदैन थियो, द्वेष हुँदैन थियो, मोह हुँदैन थियो। यहाँ त राग द्वेष मोहले जकडिएका छन्। सबैलाई चाहियो चाहियो, राग द्वेष यी मोहमा मात्र फसिरहेको यो संसार भयो। सोही कारणले रत्नमण्डल चढाउँदाखेरि सुमेरु पर्वत, ठुल्ठुला सुमेरुहरू, चार द्वीपहरू सम्पूर्ण म बुद्ध धर्म सङ्घ लोकेश्वर करुणामय मा बालाई चढाउँछु भनेर ओम चतुरत्नं मयं मेरु मष्टद्वीपोपशोभितं नानारत्न समाकीर्णं तद्दिनोत्तरदायिन गुरुभ्यो बुद्ध धर्मेभ्यो सङ्गेभ्यश्च तथैव च निर्यातयामि भावेन सम्पूर्ण रत्नमण्डलम भनेर हातले यसरी अष्टमी व्रत करुणामयको चढाउँदाखेरि यसरी चढाउँछौँ। संसारमा सबभन्दा ठुलो सुमेरु, त्यसपछि चारवटा द्वीप, चार महाद्वीप, अष्टद्वीप, अष्टरत्नहरू सुशोभित भए तापनि म चक्रवर्ती राजा, वरचक्रवर्ती राजा भए तापनि म श्री करुणामय श्री बुद्ध धर्म सङ्घ श्री मा बा गुरुको अगाडि म सम्पूर्ण त्याग गरेर यस दिव्य ज्ञानतिर लाग्दछु, यो बोधि ज्ञानतिर लाग्दछु भनेर भावना गर्ने। नाना रत्न समाकीर्णम तद्दिनोत्तरदायिन गुरुभ्यो बुद्ध धर्मेभ्यो सङ्घे व्यस्त निर्यात सम्पूर्ण रत्नमण्डलम।
यसरी रत्नमण्डल चढाउँदा हामीले पुण्य सम्भारले पूर्ण हुन्छ, ज्ञान सम्भारले पूर्ण हुन्छ र प्रज्ञ उपायको मूल ज्ञानलाई हामीले ग्रहण गर्न सक्दछौँ। त्यसपछि सप्तविधान्तर पूजा, गुरुयोग सप्तविधान्तर पूजा गरिसकेपछि आफूले सिकेका न्यास योग ध्यानहरू, गायत्री जप यता वैदिकमा, यता चाहिँ तान्त्रिकमा विभिन्न किसिमका देवदेवीहरूको डाकिनीहरूको जप गर्नु पर्यो। श्री करुणामयलाई, करुणामयका गणहरू छन्, भूत प्रेत पिशाच सबै। श्री करुणामयलाई आमिष चल्दैन, उहाँलाई दुध राखेर पवित्र पूजा गरिन्छ। र श्री करुणामय कस्ता हुनुहुन्छ? शुद्धं कुण्ड तुषार भास सदृशं पद्मे करे संस्थितं सर्वज्ञान विधान महाभयवरं पार्श्वे जापोत्तमं वामे तञ्च कमण्डलुञ्च कमलं दण्डोत्तमं ये पुस्तकं वन्देहं परमेश्वरञ्च शिरसा लोकानुकम्पामय। श्री करुणामय शुद्ध वर्णको, हिमालको हिउँ जस्तो सेतो, उहाँले शुद्धं कुण्ड तुषार भास सदृशं पद्मे करे स्थित, कर्म के छ? पद्म पुष्प छ। पद्म पुष्प, पद्म पुष्प नै उहाँले किन लिनुभयो त? पद्म पुष्पको महत्त्व के छ त भन्दाखेरि जसरी पद्म पुष्प कमलको फुल एउटा हिलोमा फुल्दछ, त्यो सफा ठाउँमा फुल्दैन, हिलो हिलोको फुलेको ठाउँमा हिलोबाट कति पनि नछोइकन अलग्ग भएर फुल्दछ, त्यो भएर पद्म पुष्प भनिएको। त्यसै गरी यो संसारमा पनि के छ, संसारका प्राणीहरू, संसारका मानिसहरू, यो भवसागर सम्पूर्ण कस्तो छ भन्दाखेरि राग द्वेष मोहरूपी हिलोमा फसिरहेको छ, क्लेशावरण ज्ञानावरण रूपी हिलोमा फसिरहेका छन्। र यस हिलोबाट हामी पनि करुणामय जस्तै, नारायण जस्तै, विरिञ्ची नारायण जस्तै, पद्मपाणि जस्तै हामी पनि हिलोबाट माथि उठ्न सक्छौँ, कमलको फुल जस्तै माथि उठ्न सक्छौँ, जसबाट हाम्रो राग द्वेष मोह इत्यादि सम्पूर्ण नाश हुन्छन्। शुद्धं कुण्ड तुषार भास सदृशं पद्मे करे संस्थितम, त्यही भएर उहाँले कर्म हातमा पद्म पुष्पको धारण गर्नुभयो। यो संसार पनि त्यस्तै अकुशलादि कर्म राग द्वेष मोहले लिपटिएको हिलो जस्तै हो र सो हिलोमा हामी सांसारिक प्रपञ्चमा हामी रहिरहेका छौँ र यो हिलोबाट हामी पनि उठ्न सक्छौँ भन्ने आदर्श हो पद्मपुष्पको, करुणामयको। त्यही भएर उहाँले पद्मपुष्प लिनुभयो, जपमाला धारण गर्नुभयो, जप गर्नुभयो, चित्तलाई मनलाई एकाग्र गर्नको लागि जप धारण गरेर शुद्धं कुण्ड तुषार भास सदृशं पद्मे करे संस्थितम, सम्पूर्ण ज्ञान प्रदान गर्नको लागि पुस्तक धारण गर्नुभयो र अमृत दिव्य रस पान दिनको लागि कमण्डलु धारण गर्नुभयो। उहाँ श्री करुणामय लोकेश्वर सम्पूर्ण प्राणीको हितार्थको निम्ति अवैवर्तिक चर्या गर्छु भनेर उहाँ अहिलेसम्म जीवित हुनुहुन्छ भनेर कुरा मान्यता छ। उहाँ देवगतिमा जानुहुन्छ, मनुष्य गतिमा जानुहुन्छ, प्रेत गतिमा जानुहुन्छ, तिर्यक गतिमा जानुहुन्छ, सम्पूर्णलाई उद्धार गर्नुहुन्छ। त्यो खड गति मात्र भयो, खड गतिलाई उद्धार गर्ने। र चार किसिमका प्राणीहरू हुन्छन्। यावन्तो सर्वसत्त्वा सत्त्वसङ्ग्रहेण सङ्ग्रहिता अण्डजावा जलायुजावा संशेदजावा उपपादुका वा रूपिणी वा अरूपिणी वा नामसङ्गिनी वा नैव सङ्गिनी वा सर्वे ते सत्त्वा महामया मन्त्रमुद्रा प्रतिष्ठापयितव्यम। र संसारमा चार किसिमबाट प्राणीहरूको जन्म हुन्छ। अण्डजावा अण्डाबाट जन्मेका, जरायुजावा त्यो साल नालबाट जन्मेका, संस्वेदजावा मैलहरूबाट आफू आफू जन्मेका, र उपपादुकावा भनेको कसैको गर्भभित्र मातापिता नचाहिकन जन्मेका। यी सम्पूर्णलाई नै महामुद्रा दिउँ भनेको प्रज्ञ उपाय दिउँ, करुणा दिउँ र सम्पूर्णको उद्धार गरौँ, सम्पूर्णलाई चाहिँ बोधिचित्त बोधि प्रणिधान दिएर बुद्धत्वको मार्गमा लग्न सकौँ भन्ने नै बोधिसत्वको महान अभ्यास हो भनेर यस पुरुषोत्तम महिनाको पारेर हामीले करुणामयलाई दिव्य दर्शन गर्नु, सप्तविधान्तर पूजा गर्नु, पञ्चोपचार पूजा गर्नु पर्दछ भनेर म हजुरहरू समक्ष आज बिदा भएर सम्पूर्णको जय होस् भन्दै।
पुण्यानुमोदना गर्न चाहन्छु र हजुरहरूको दिन शुभ बितोस्। भवतु सर्वमङ्गलम। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशामेघम अनुमोदे जगत पुण्य बुद्ध बोधो ददे मन। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशामेघम अनुमोदे जगत पुण्य बुद्ध बोधौ ददे मन। सबैको जय होस्।